स्वागत छ सबैजनालाई धेरै पछि म भ्लगमा। अलि निको भए। सो अफिस जाँदैछु म। ढिलो भइसक्यो धेरै नै, 11 बजेर 5 मिनट गइसक्यो। मेरो घाँटी एकदम दुखिरहेको। सो धेरै बोल्दिनँ होला म। अरू सबै त अब ठिकै छ, तर खै सन्चो चाहिँ भइरहेको छैन जस्तो लागिरहेको। धेरै बिदा पनि लिइहाल्यो, 3 दिन, 2 दिन भनौँ, तर अब हाम्रो अफिसमा 3 दिन नै काट्छ। तपाईँहरूको पनि त्यस्तो छ कि नै? जस्तो शुक्रबार गएन म, आइतबार गएन नि त। हेर्दाखेरि त 2 दिन मात्रै बिदा ल्याए जस्तो देखिन्छ, तर खासमा चाहिँ हाम्रो अफिसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि शुक्रबार र गएन भने शनिबार पनि काटिन्छ, अनि आइतबार आएन भने शनिबारको दिन पनि काटिन्छ कि, मतलब एक दिनको स्यालेरी चाहिँ शनिबारमा काटिदिन्छ कि। सो लगभग 3 दिनकै बिदा हो मेरो चाहिँ। त्यस्तो सिस्टम छ वाहियात। अब त्यो खै सबैको त्यस्तै हो कि हाम्रोमा पनि त्यस्तो हो है, मलाई अलिक थाहा छैन। तर यो जसले पनि यो सिस्टम बनाएको त्यो वाहियात हो, त्यति चाहिँ भन्न सक्छु म। धेरै ढिलो भएको छ, मैले अफिसमा ढिलो हुन्छु नि भनेको होइन, बालै लाग्न छोडिसक्यो। सो आज मैले राम्रोसँग तपाईँहरूलाई भिडियोको अगाडि welcome पनि भनेन है। आज एक दिनको लागि बुझिदिनु होला, एक दुई दिनको लागि। बाटो खाली नै छ है, मलाई बिस्तारै जानु मन छ, बिरामी पनि भइरहेको छु। यता हेर्नु नै छैन, म त सिधा हेरेँ पुगेको। यस्तो खालको मान्छेहरू हुन्छ यार। तपाईँहरूले राम्रोसँग कुराहरू बुझेको पनि छ कि छैन है। बेसरी बोल्यो कि त्यो घाँटी ठ्याक्क दुख्छ कि। मैले तपाईँहरूलाई हिजोको हो, हिजो होइन, हिजो त मैले लगाइहालेन है, अस्ति हो कि निको अस्तिको भ्लगमा भनेको थिएँ त मैले तपाईँलाई घाँटी मेरो कहाँ दुखिरह भनेर। लाइक it's not tonsil के, खै त्यो टन्सिल भन्न सक्दिनँ यार त्यसलाई मैले। मलाई आजसम्म त्यस्तो खालको टन्सिल कहिले भएन, मलाई अर्कै तरिकाले घाँटी दुखिरहेको कि। देशमा कमाउने त टाढाको कुरा, सास फेर्न नि गाह्रो छ कि। त्यो भन्छ नि बेयर मिनिमम पनि छैन कि यो देशमा, लाइक वर्स्ट हो कि यो देशै वर्स्ट जस्तो लाग्छ मलाई। कसको फोन रहेछ हेरौँ त। ल राम्रै जहाँ पाए त्यहीँ चढ्न पाउँदैन भन्ने थाहा छैन क्या यार यो तिनजनालाई। मलाई त हुन्छ नि नर्मल कुरा नि थाहा नभएको त त रिस उठ्छ कि। बिचरा त्यो गाडीहरूको पनि केही त्यो होइन कि, मान्छे नै अब त्यस्तो छ, उनीहरूलाई ठाउँमै रोकिदिनु परेछ, जहाँ रोक्यो त्यहीँ चढ्नु परेछ। कस्तो अब धेरै नभनौँ यो कुरामा, फेरि झुकेर नै अलिकति धेरै भ्युज गयो भने भिडियोमा फेरि तनावै पर्छ। जुन कि जाँदैन भ्युज त्यस्तो, फेरि धेरैमा धेरै 100 जाला, धेरैमा म्याक्सिमम् मिनिमम भनेको त्यही 15, म्याक्सिमम् भनेको 100, त्योभन्दा बढी त इम्पोसिबलै हो मेरोमा। भ्लग यो भ्लग हाल्छु कि नै थाहा छैन, बोले बोलेछु आफू नसकी नसकी पनि घाँटी दुखिरहेको छ। अब यत्रो घाँटी दुख्ने गरेर बोलिसक्यो, भिडियो हालौँ कि क्या नि भइरहेको छ। भने घाँटी दुखिरहेको कि त्यो बोले बोले गरेर घाँटी निको भएको छैन कि, बोलिरहेको छु म, दुखिरहेको छ। यो लाइनलाई चाहिँ सरकारले नि इग्नोरै हानिरहेको छ यार। बुढा उता पो जान मिल्दैन भनेर यो अङ्कललाई कसले भन्नुहोस्। गाडी प्लेट नम्बर यसरी हेर त्यहाँ नो। यो ब्रो के गरे, यस्तो यस्तो नेपाली त छ, देश बन्छ कसरी? मान्छे राम्रो नभएपछि देश पनि राम्रो हुँदैन कि। त्यत्रो त्यहाँ प्रवेश निषेध भनेर लेखिरहेछ, गएकै छ गएकै छ। त्यो चाइनिजमा लेखिदिनु पर्ला जस्तो त, चाइनिज, इङ्ग्लिस, रसियन कुन कुन ल्याङ्ग्वेज छ, नेपाली पढ्न नआएको होला कतिलाई। जाम चाहिँ अति नै रहेछ होइन, के को जाम हो यार आज, कुन बार हो आज, मन्डे। कस्तो धुलो उडिरहेको यार। मर्सिडिजको गाडी गयो चाइनाबाट आएको। माइक खै मेरो माइक, माइक हेरिराख्नुपर्छ कि। मलाई कुदाउनै मन छैन कि, एकदम त्यो भइरहेको छु म, डिमोटिभेट भएको छु आज एकदमै। सो मलाई केही काम गर्न नि मन लागेन, अलि नै मन लागेन मेन कुरो त। त्यही पनि भ्लगै नगर्ने, क्यामेरा सानो घरमा छोडेर आउँछु भनेर बसेको थिएँ म, त्यही पनि। तर अब आज त वाइल्ड डिमोटिभेट फिल भयो, फिल पनि हो, फिल भन्ने कि अब त्यो सिचुएसनले गर्दाखेरि त्यस्तै भइरहेछ। वेट नो वेटिङ भनेको नै अस्ति नै नो वेटिङको बोर्ड खै। सो अफिस पनि आइपुग्न लागेँ म आज है। अब हाम्रो भेट सिधै अफिस सकेपछि नै हुन्छ होला, अफिस सकेपछि नै हुन्छ घर जाने बेला। सो त्यो अब हामीहरू एकैछिन भेटौँला है। पुगौँ, लेफ्ट लेफ्ट हुँदै पुगौँ, left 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 left. No no थाकिसक्यो यार। यो अहिले हामी अफिसमा छौँ होइन, अनि
50 11 99सम्म हामी।
हेलो भनिदिनु न।
हेलो।
काम हुँदैछ यहाँ, एक काम हुँदैछ त्यहाँ।
बाँकी यताबाट खै कहाँ 85 to 99 है।
99 होइन, काम हुँदैछ यहाँ पुरै। पुरै प्रिन्ट हालिरहेको छु यहाँ होइन। काम सँगै सँगै फेरि यहाँ मेरो रमाइलो पनि छुट्टिँदैन। यहाँ गेम पनि हुँदैछ यहाँ। यसरी यहाँ मैले चाहिँ हुन्छ नि यहाँ फिफा खेलेर हेरिरहेको छु। यहाँ म्यानेजर मोडवाला मोडमा खेलिरहेको छु। यहाँ मेरो एन्डी फिल्ड यहाँ छ, यहाँ छ। हेलमेट यहीँ राख्छु मैले जहिले पनि। 79वटा पेपर प्रिन्ट हुनु बाँकी छ, हुँदैछ अब धेरै नै बाँकी छ। एक्कासी पानी पऱ्यो त फेरि अघि निस्किनु पर्ने रहेछ, पानी चाहिँ पऱ्यो यार। त्यतिका के हो, जहाँसम्म कहाँसम्म जान सक्छु त्यहाँसम्म जानु पऱ्यो। तर पानी एक्कासी फेरि परिहालिछ, परिसक्यो पानी। पानी पऱ्यो हेर्नु न दाइ, ल खै अब कुर्नु पऱ्यो अब एकैछिन। पानी पऱ्यो एक्कासी कि चलिदिनु पऱ्यो हौ, यसले त भिजिहाल्छ त्यहीँ चाहिँ उता पुग्ने जेलसम्म। पानी पऱ्यो भनेपछि अब मलाई त ठ्याक्क सर्च गरौँ हुन्छ। त्यसपछि डिरेक्सन एकचोटि हेरौँ कहाँबाट ठिक छ, ठिक छ, ठिक छ, त्यस्तो जाम देखाएन यहाँ त। नेभर माइन्ड होइन, पानी चाहिँ पर्न थाल्यो। अब के हो के गर्ने यार, एकैछिन अफ गर्छ म क्यामेरा। सो मैले त कुरा डिसाइड गरेँ, हेर्छु कहाँसम्म जान सक्छु त्यहाँसम्म यतिकै उड्छु म अब यहाँबाट। त्यसको किनकि पानी पर्न खासमा रोकिनै सकेन कि होइन, कि अलिअलि भिज्नु पनि पर्छ। बिरामी भर्खर भएर त्यो भएको, फेरि बिरामी हुने अब नो चान्स। ओहो जाडो चाहिँ अति रहेछ यार, बल्ल बल्ल त बिरामी भयो त त्यो भएको, फेरि बिरामी होला जस्तो छ। ओहो अति जाडो भइरहेछ यार मलाई त। जाम चाहिँ नभइदियो हुन्थ्यो होइन, अरू कुरा त्यस्तै हो, जाम चाहिँ नभइदियो हुन्थ्यो। बाइक उताबाट त म जाँदै जान्न होइन, उताबाट त जामै हुनसक्छ होइन। म यता पो जान्छु ल आज, रिक्स लिएर त्यहाँ चलो। किनकि गुगल म्यापले पनि अघि देखाउँदाखेरि चाहिँ यताबाट जाम छैन भनेर देखाएको थियो नि त। So let's trust this Google guy. हेरौँ के हुन्छ। यहाँ गयो भने फेरि चाँडो हुन्छ कि, यदि जाम छैन रहेछ भने। अब जाम छ भने त अब या त्यसमा के गर्न सकिँदैन कि। ओके, I'm impressed. मेरो घाँटी, ओहो जाडो त कसम यार, मेरो जिउ कामिरहेको छ यार। मलाई जाडो हुँदैन कि, एकदमै त्यो गाह्रो हो मलाई जाडो महिनामा त, मतलब अफकोर्स जाडो टाइम हुँदाखेरि कि। So I guess we can trust Google या, गुगललाई ट्रस्ट गर्न चाहिँ सकिन्छ जस्तो लाग्यो मलाई। अब आज जुन त्यसले जाम हुँदैन भनेको थियो, अफकोर्स त्यहाँ जाम थिएन, आनन्दले आइपुग्यो सासुतै। अलिक गल्लीको बाटो आएको भए तनावमा पर्थेँ म। आँखाभरि धुलो गयो यार, यस्तो पानी परेर धुलो कहाँ त गइरहेको छ बे मेरो आँखामा। यस्तो गरे पनि गाह्रो, यस्तो गरे पनि गाह्रो यार मलाई त। लाइक भाइजर खोले पनि गाह्रो भइरहेछ, पानीले हान्दा छ। भाइजर अफ गरौँ भन्दा त्यो भाइजरमा पुरै त्यो भइरहेछ कि पानी नै पानीको छिटा आएर कि देखिरहेकै छैन अगाडिको। त्यो साइकलवालाले कस्तो बिचमा चलाएको यार, कहाँ जान्ला गाडी जान्ला रहेछ। आमामामामा पुरै काठमाडौँले बाटो काटिरहेको क्या। मैले बिर्सिरहेँ यार, चार्ज धेरै छैन यार। आधी स्टोरेज चाहिँ छ, त्यो चार्ज छैन। अनि यो स्कुटरलाई कति हतार भएको भने कहाँ पुग्नु छ त यो स्कुटरवालालाई? अरबको मलाई सम्पत्ति छुट्न ला जस्तो भन्दा पनि अर्को तरिकाले दौडेको थियो। तर अब गुगलले यो पनि देखाएको थियो कि कलङ्कीमा चाहिँ यहीँदेखि यहाँभन्दा अलिक तलदेखि नै पुरै उतै नागढुङ्गा के अरे नागढुङ्गा नैकासम्मै जाम छ भनेर देखाएको थियो है। अब हेरौँ। अनि आजको भ्लग अति नै बोरिङ हुन जान सक्छ है, त्यो कारणले चाहिँ माइन्ड नगर्नु। अब बोल्न सकेको छैन। अनि अब के भन्ने, यस्तै हो कन्टेन्ट है। अब पैसै के भन्ने यार, यस्तै बोरिङ बोरिङ भ्लगै हेर्नुपर्छ तपाईँहरूले अलि टाइमसम्मको लागि। कन्टेन्ट छैन, टाइम पनि छैन, कन्टेन्ट भन्दा पनि टाइम छैन। कुनै राम्रो कन्टेन्ट सोचेर बनाउनु भन्दा पनि होइन, त्यसको लागि टाइम पनि छैन नि त। आज सकिन्छ कि भन्ने डर लागिरहेको छ यार। पानीले भिज्छ यार यसरी त। त्यत्रो बाँकी छ, 70 सेकेन्डले यार। ओ भाइ लास्टै टाइम लाग्ने रहेछ यहाँ त। छ्या, कहिले 170 गर्छ, कहिले 150मा छोड्छ, मनमानी छ यार। ट्राफिकको फ्लो अनुसारमा गर्ने होला सायद, थाहा छैन। त्यो बाहेक अरू त केही कारण देख्दिनँ। सरकारी बाइक, सरकारी बाइक, सरकारी गाडी देखेकै जस्तो छ यार। मेन कुरा त होइन, अहिले यहीँसम्म जाडो जस्तो भइरहेछ मलाई होइन, उतैदेखि जमलदेखि नै यहाँसम्म। यो नैगाउँको यो दारा छ, अनि यो कतिसकेपछि झन् कति कति जाडो हुने हो त मलाई। अनि अब यो कतिसकेपछि त गर्मी हुँदाखेरि त जाडो हुने ठाउँ, कतिको जाडो सहनु पर्ने हो अब है। बिस्तारै चिसो भइसक्यो कि कस्तो ए ओए कत्रो जाडो हो, ओहो एकदमै जाडो। मेरो बडी यस्तो चिसो भएर बसेको नि, जे होस् एकदमै चिसो भएर बसिरहेको कि। चस्मा नि लाउनु थाल्नु पऱ्यो यार, पानी पर्केर तनावै हुँदो रहेछ नि। यो तल गएर यो के हो के हो यस्तो, यो पुरै पानी नै पानी छ, केही देखेकै छैन यार। पुलिससँगसँग रेस खेल्नुपर्छ कि क्या अरे क्या त। त्यहाँबाट आउँदैछ मलाई, दुवै साइडबाट आउँदैछ यार। ब्रो what the पाखा रहेछ हौ, एक्कासी साइडमा आएर गर्ने हो भने पुलिसले देखिरहेको फेरि मलाई मेरै गल्ती भनेर समातिन्छ, मेरो डर लाग्दैन मलाई। ए, ट्राफिकले त मलाई धेरै पठाइदियो त, धन्न ओभरटेक गर्न पाएँ यार। यहाँनिर त भाइजर लाउनुपर्छ यार, किरा फट्याङ्ग्रा के के आउँछ आउँछ यो ठाउँमा त, सिधै फेरि आँखातिरै जान्छ। सो अब म घरमा आइपुग्नु लागेँ है। सो आजको भ्लगमा यसरी नै यतै एन्ड गर्न चाहन्छु। जो जसले पनि लास्टमा हेरिदिइरहनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद छ मेरो है। नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला मलाई सपोर्ट गर्नुको लागि। अनि हामी भेटौँला अर्को नयाँ भ्लगमा, तबसम्मको लागि बाई बाई।